सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र कानुन खण्ड सुरु गर्न गइरहेका छौँ। म एकदम धेरै एक्साइटेड छु किनभने कानुन खण्ड एकदम रमाइलो टपिक हो। धेरैलाई कानुन गाह्रो लाग्न सक्छ, तपाईहरु नबुझ्न सक्नुहुन्छ, तर कानुन एकदम रमाइलो टपिक हो। म भन्छु जुन खरिदारको दोस्रो पत्रमा म्याथ अनि खरिदारको तेस्रो पत्रमा कानुन जुन खण्ड छ, यो खरिदार पढ्ने विद्यार्थीहरूको लागि एन्टिबायोटिक हो भन्दा फरक पर्दैन। जुन अरू पढ्दा पढ्दा दिमाग खराब भएको हुन्छ नि, त्यसको लागि यो एउटा हिलको काम गर्छ, किनभने यसमा हामी थोरै थोरै पढेर थोरै मेहनत गरेर पनि राम्रो नम्बर ल्याउन सक्छौँ। यस, तपाईहरुलाई गाह्रो लाग्न सक्छ हैन, त्यसैले चाहिँ मैले आज तपाईहरुलाई ओरिएन्टेसन क्लास लिएर आएको छु। हामी कस्तो तरिकाले पढ्ने त, कानुन खण्डलाई कस्तो तरिकाले पढ्ने त, अनि आज चाहिँ म तपाईहरुलाई एउटा बेस बनाउँछु, एउटा बेस, राम्रो बेस तयार गर्न म मद्दत गर्छु आजको यस भिडियोको माध्यमबाट। अनि हामी जुन यसको पाठ्यक्रम छ, कानुन खण्डको पाठ्यक्रम, योसँग चिनजान गर्छौँ, भलाकुसारी गर्छौँ, अनि योबाट कस्तो प्रकारका क्वेसनहरू आउँछन् भन्ने बारेमा पनि कुरा गर्छौँ। त्यसैले पनि यो भिडियो तपाईहरुको लागि एकदम धेरै इम्पोर्टेन्ट हुन सक्छ। सो यदि तपाईहरुले मेरा अरू भिडियोहरू हेर्नु भएको छैन, हामीले खरिदारको दोस्रो पत्र खण्डको कार्यालय व्यवस्थापन हामीले सकिसक्यौँ, त्यो हेर्नु भएको छैन भने च्यानल राखिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी जाउँ ढिलो नगरी डाइरेक्ट टपिकतर्फ। ओके, आजको टपिक जुन कानुन र न्याय सम्बन्धी जानकारी छ, यो एउटा टेक्निकल टपिक हो। हजुर, तपाईहरुले सही सुन्नुभयो, यो एउटा टेक्निकल विषय हो। यसमा चाहिँ हामीले जुन फिक्स एक्ज्याक्ट कुराहरू पढ्नुपर्छ र जुन कुरा पढ्नुपर्छ त्यो कुरा लेख्नुपर्छ। त्यसैले पनि यो टपिक एकदम रमाइलो हुन्छ। तपाईहरु बिस्तारै मेरा सेसनहरू हेर्दै जानुभयो भने बुझ्नुहुन्छ। र आज चाहिँ म तपाईहरुलाई पहिले छोटकरीमा कानुन र न्याय सम्बन्धीको परिचय गराउँछु है। सबैभन्दा पहिले कानुन के हो त? कानुन एउटा लिखित रूप हो, एउटा दस्तावेज हो। कानुन एउटा लिखित रूप हो, एउटा दस्तावेज हो के कानुन, हैन? आज मैले स्क्रिन सेयर किन भएन भनेर सोध्नु भयो होला। यो चाहिँ मैले तपाईहरुसँग कुराकानी गर्ने स्टाइलले चाहिँ पढाउन खोजिरहेको छु, त्यही भएर मैले स्क्रिन सेयर नगरेको हो। अहिले म गर्छु तपाईहरुलाई आवश्यक पर्यो भने, तर अहिले चाहिँ तपाईहरु पहिले मेरो कुरा सुन्नुहोस्, किनभने यो ओरिएन्टेसन क्लास हो तपाईहरुको लागि। सो कानुन एउटा लिखत हो के, हैन? कानुन एउटा लिखत हो, एउटा दस्तावेज हो। यसले चाहिँ समाजलाई सही दिशामा अग्रसर गर्न मार्गदर्शन गर्छ कानुनले, हैन? कानुनलाई कसले बनाउँछ? विधायिकाबाट, लेजिग्नेसनबाट कानुन निर्माण हुन्छ भने अदालतले कानुनलाई परिभाषित गर्छ, हैन? कानुनलाई निर्माण राज्यको विधायकले गर्छ, विधायकीले गर्छ भने अदालतले यसको व्याख्या गर्छ। यस, कानुनलाई चाहिँ अदालतले व्याख्या गर्छ, हैन? अनि कानुन के हो त? कानुन के हो त, हैन? कानुन एउटा समाजमा, हैन, सम्प्रभुताको आदेश हो कि एउटा माथिल्लो तहको आदेश हो कानुन। कानुन हामीले एउटा आदेश हो, जो आदेश हामीले पालना गर्नुपर्छ। कसको लागि गर्नुपर्छ त? कानुनको आदेश, जुन त्यो आदेशको पालना हामीले हाम्रो लागि गर्नुपर्छ, हाम्रो समाजको लागि गर्नुपर्छ, हाम्रो राष्ट्रको लागि गर्नुपर्छ र अन्तर्राष्ट्र यो पृथ्वीको लागि हामीले कानुनको पालना गर्नुपर्छ समग्र रूपमा। कानुन सानोदेखि ठुलोसम्म हुन्छ के, हैन? कानुन हरेक क्षेत्रमा हरेक रूपमा हुन्छ। कानुन लिखत रूपमा हुन्छ, अलिखित रूपमा हुन्छ। संविधान भयो, हैन? हिन्दू धर्ममा हामी विधि भन्छौँ, हैन? संस्कृतमा हामी विधि भन्छौँ, इङ्ग्लिसमा ल भन्छौँ, सबै कानुन हो र त्यो कानुन हामीले पालना गर्नुपर्छ। अब कानुन के कस्ता हुन्छन् त? कानुन हुन्छ एउटा फौजदारी कानुन, एउटा हुन्छ देवानी कानुन। फौजदारी कानुन सबैभन्दा पहिले त जाहेरी दरखास्त गराउनु पर्यो, जाहेरी दरखास्त गराउनु पर्यो, अनि बरामदी मुचुल्का उठाउनु पर्यो, अनि जुन म्याद र तारिक सम्बन्धीका प्रक्रियाहरू हुन्छन्, अनि अभियोग जुटाउनु पर्यो, अनि फैसला र कार्यान्वयन गर्नु पर्यो, अनि दण्ड सजाय गर्नु पर्यो। यो हो फौजदारी कानुन। यो सब प्रक्रिया हुन्छ फौजदारी कानुनमा। सजिलो भाषामा भन्नुपर्दा अपराध र दण्डसँग सम्बन्धित कानुनलाई हामी फौजदारी कानुन भनेर चिन्छौँ, जसमा कुनै अपराधीले अपराध गर्छ र त्यो अपराधीले अपराध गरेपछि त्यो अपराधीलाई सजाय दिइन्छ, पीडकलाई न्याय दिइन्छ भने त्यसलाई हामी फौजदारी कानुन भन्छौँ। अनि अर्को रहेको छ देवानी कानुन। पद, प्रतिष्ठा, सम्पत्तिसँग सम्बन्धित कानुनहरूलाई हामी देवानी कानुन भन्छौँ। यसमा चाहिँ पद, प्रतिष्ठा, सम्पत्तिको संरक्षण गर्नको लागि देवानी कानुन बनाइएको छ, हैन? मानौ सपोज तपाईहरुलाई कसैले आएर कुट्यो, हैन, कुट्यो, अब तपाईँ पीडित हुनुभयो र तपाईँ पीडित हुनुभयो भने अब तपाईहरुलाई न्याय चाहिन्छ। तपाईँ पीडक हुनुहुन्छ, पीडित जुन पीडा दिने व्यक्ति भयो त्यो पीडक भयो, तपाईहरु पीडित हुनुहुन्छ हो। यस्तो प्रकारको यदि कुनै केस छ भने यसलाई हामी फौजदारी कानुन भन्छौँ, फौजदारी मुद्दा भन्छौँ। त्यस्तै देवानी कानुन कस्तो होला त?
मानौँ सपोज तपाईँको घरमा आएर कसैले कब्जा गरिदियो, तपाईँको सम्पत्तिमा कसैले कब्जा गरिदियो, होइन, तपाईँहरूको पद रिलेटेड कुनै कसैले केस गरिदियो भने त्यहाँनिर पर्छ देवानी कानुन। यस, देवानी कानुन। कानुन दुई प्रकारका छन्। अहिले चाहिँ हामी सिम्पली यसरी बुझौँ कि एउटा फौजदारी कानुन, एउटा देवानी कानुन छ, होइन? ओके, सो कानुन सम्बन्धी केही टर्महरू छन् के। कानुनमा के कस्ता टर्महरू छन् भन्दाखेरि सबैभन्दा पहिले त कानुन मलाई थाहा थिएन भन्न मिल्दैन हामीले, होइन? कानुन थाहा थिएन त्यही भएर अपराध गरे भन्न मिल्दैन। मलाई त्यो चोरी गरेपछि जेल हालिन्छ, मलाई सजाय दिइन्छ भनेर थाहा थिएन त्यही भएर मैले चोरी गरेको हुँ भनेर यहाँनिर क्षमा हुँदैन, होइन? कानुन यस्तो तरिकाले क्षमा हुँदैन। अनि कानुन मैले बुझिनँ भन्न पाइन्न के। कानुन हामीले बुझ्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ। कानुन हामीले बुझिनँ भन्न पाइन्न, होइन? कानुन होइन, यो कानुन मेरो लागि होइन, यो कानुन मान्दिनँ भन्न मैले पाउँदिनँ, तपाईँहरू पनि पाउनुहुन्न। फेरि कानुन मान्दिनँ भन्न पाइन्न, अनि कानुनको गलत अर्थ लगाउन पाइन्न, होइन? कानुनको गलत अर्थ लगाउन पाइँदैन। त्यही भएर मैले तपाईँहरूलाई यो जुन कानुन सेक्टरहरू पढाउँदैछु अलि सीमित मात्रामा पढाउँछु, त्यति भास गएर म पढाउँदिनँ, किनभने मैले कानुनको गलत अर्थ लगाउन पाउँदिनँ के। कानुनलाई मैले सही अर्थ लगाउनु पर्छ, होइन? कानुन त हाम्रो लागि हो नि त, हाम्रो लागि हो भने हामीले किन नमान्ने, यसलाई किन गलत अर्थ्याउने, होइन? अनि कानुनको अवहेलना गर्न पाइँदैन, कानुनलाई अवहेलना गर्न मिलेन, कानुन मान्दिनँ भन्न मिल्दैन, होइन? यो चाहिँ हाम्रो कानुन भयो, होइन? अनि न्याय के हो त? अब कानुन त हामीले बुझ्यौँ, अब न्याय के हो त्यो पनि त हामीले बुझ्नु परेन, होइन? न्याय के हो? कानुनको माध्यमबाट प्राप्त गर्न जे प्राप्त गरिन्छ त्यसलाई हामी न्याय भन्छौँ। जुन पीडितले प्राप्त गर्छन् त्यसलाई हामी न्याय भन्छौँ। न्याय भनेको कुनै वस्तु या त कुनै चिज होइन। न्याय भनेको एउटा हामीले जुन महसुस गर्ने विषय छ नि, त्यो हो न्याय। न्याय हामीले महसुस गर्छौँ, न्याय ऊ हुँदैन, मिल्दैन, न्याय हामीले महसुस गर्ने हो, होइन? अनि न्याय चाहिँ कानुनको माध्यमबाट मिल्छ के, होइन? त्यसो भए तपाईँ यस्तो तरिकाले न्यायलाई भन्न सक्नुभयो। न्यायलाई के भन्न सक्नुहुन्छ हामी? कानुनको माध्यमबाट पीडकलाई महसुस जे गराइन्छ, एउटा महसुस गराइने विषय हो न्याय, होइन? कानुन बुझ्यौँ हामीले। कानुन के हो? कानुन एउटा सम्प्रभुताको आदेश हो। माथिल्लो तहबाट तल तह, माथिका व्यक्तिहरूले माथिबाट जुन बनाइन्छ, नियम बनाइन्छ, एउटा आदेश दिइन्छ, त्यसलाई हामी कानुन भन्छौँ। तर न्याय के हो त? न्याय हो हामीले महसुस गर्ने विषय, पीडितले महसुस गर्ने विषय न्याय हो। कति सजिलो छ, कति इजी छ। यो एकदम रमाइलो टपिक हो के, कानुन न्याय एकदम रमाइलो टपिक हो। सबैले बुझ्नुपर्छ, सबैले थाहा पाउनुपर्छ। र हामीले चाहिँ यो खरिदारमा जुन सामान्य जानकारी लिनुपर्छ भनेको छ, यो जानकारी सबैले लिनुपर्छ, होइन? यो त्यो हो, तपाईँले त्यस्तो तरिकाले गर्नुभयो। अब जाउँ हामी, अब हामीले कुरा गरौँ जुन अब पाठ्यक्रमसँग परिचय गरौँ। हामीले के के पढ्नुपर्छ त? मैले तपाईँलाई भनिसकेको छु, जाहेरी दरखास्तदेखि लिएर अन्तिम निर्णयसम्म हामीले पढ्नुपर्छ। फौजदारी कानुन, देवानी कानुनको बारेमा पढ्नुपर्छ, मैले भनिसकेको छु तपाईँहरूलाई, होइन? अनि अदालतको बारेमा हामीले के भन्यौँ? न्यायलाई अदालतले व्याख्या गर्छ भने हामीले अदालतको बारेमा पढ्नु पर्यो, होइन? न्याय कसले दिन्छ त? स्रोतहरूको बारेमा पढ्नु पर्यो। अनि म्याद दिनु पर्यो, तामेली गर्नु पर्यो। अनि जुन हकदैया हदम्यादहरूको बारेमा पढ्नु पर्यो। अनि म्याद, तामेली, तारेखको बारेमा पढ्नु पर्यो, होइन? यस्ता विभिन्न विविध विषयहरू छन् क्या यसभित्र, र हामीले यी विषयहरू पढ्नुपर्छ। तर विषय एकदम छोटो छ, इन्ट्रेस्टिङ छ र सबै एकअर्कासँग इन्टरकनेक्टेड छन्। त्यसैले तपाईँहरू म जुन जुन भिडियोहरू अपलोड गर्छु त्यो भिडियो क्रमबद्ध रूपमा तपाईँहरू हेर्दै जानुहोला, त्यसो गरेर तपाईँहरू बुझ्नुहुन्छ। ओके, सो अब जाउँ हामी पाठ्यक्रमलाई परिचय गरौँ, पाठ्यक्रमको परिचय है। ओके, सरी मेरो आँखा चिलायो धेरै किन। ओके, सो अब हामी जाउँ पाठ्यक्रमसँग परिचय गरौँ है। ओके, स्क्रिन सेयर भएको छ होइन साथीहरू? ओके, स्क्रिन सेयर भएको छ। सो अब चाहिँ जाउँ हामी कानुनतर्फ। अब हामीले कानुन चाहिँ यो सरी यहाँ खण्ड क भएको छ, खण्ड ग हो है साथीहरू। यो कानुनको यो खण्ड क भएर रहेछ, यो कानुन चाहिँ खण्ड ग हो। सो हामीले चाहिँ कानुन खरिदारको तेस्रो पत्र खण्ड गमा कानुन र न्याय सम्बन्धी जानकारी भन्ने टपिक पढ्नुपर्छ। यसभित्र चाहिँ तपाईँलाई कतिवटा क्वेसन आउँछन् त? 2 मार्क्सका, सरी 5 मार्क्सका 2वटा क्वेसन आउँछन्, 10 मार्क्सका 2वटा, जम्मा 4वटा क्वेसन आउँछन् र टोटल तपाईँहरूलाई 30 मार्क्सको यसबाट कभर हुन्छ। 30 मार्क्सको एकदम छोटा छोटा टपिकहरू पढेर तपाईँहरू कभर गर्न सक्नुहुन्छ। त्यही भएर कानुन खण्ड एकदम इम्पोर्टेन्ट छ, मैले तपाईँलाई बार बार अघिदेखि भनिरहेको छु होइन, र पछि पनि म तपाईँलाई यही नै भन्छु। सो ओके, भनिसकेको छु 30 मार्क्सको आउँछ कानुन र न्याय सम्बन्धी जानकारी। अब हामी यो भित्र के के पढ्नुपर्छ त?
कानुनभित्र सबैभन्दा पहिले हामी कानुनलाई अर्थ्याउनु पर्यो, कानुनको अर्थ बुझ्नु पर्यो, कानुन के हो त, यसको विस्तृत रूपमा जानकारी लिनु पर्यो। मैले तपाईँलाई मोटामोटी जानकारी दिइसकेँ कानुन के हो, हैन? हामीले तपाईँलाई आइडिया दिइसकेँ के हो कानुन। अब हामी यसभित्र कानुनको अर्थ पढ्नु पर्यो। किन कानुन के हो, कानुनको अर्थ? कानुन एउटा सम्प्रभुताको आदेश हो कानुन, हैन? एउटा लिखत हो कानुन। के लिखत हो? समाज राष्ट्रलाई नियन्त्रण गर्नको लागि अथवा व्यवस्थित गर्नको लागि बनाइएको एउटा लिखत हो कानुन। एउटा दस्तावेज हो, कानुन एउटा लिखत दस्तावेज हो, मैले भनिसकेँ। अनि कानुनको महत्त्व किन छ? समाजलाई व्यवस्थित गर्नको लागि, आपराधिक गतिविधिहरूको अन्त्य गर्नको लागि, समाजमा हुने विभिन्न प्रकारका भेदभावहरूको अन्त्य गर्नको लागि। अनि कानुनका स्रोतहरू के हुन् त? मैले तपाईँलाई सुरुमै भनिसकेँ, कानुन विधायकीले निर्माण गर्छ भनेर भनिसकेँ। यदि त्यसो हो भने एउटा कानुनको स्रोत भयो विधायकी भयो। त्यस्तै हामी नजिरहरूको बारेमा पढ्छौँ, अनि व्यावसायिक रायको बारेमा कुरा गर्छौँ, होइन, प्रथाको बारेमा कुरा गर्छौँ। यस्ता विभिन्न विविध स्रोतहरू छन्, यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ। अर्को छ ऐन, नियम, विनियम, गठन आदेश र राजपत्रको सामान्य परिचय गर्छौँ, हैन? ऐन के हो त? हामी ऐनको बारेमा बुझ्छौँ। ऐन एउटा विधायकले तयार गरेको नियमहरूको सङ्गालो ऐन हो र त्यही ऐनलाई जुन कार्यपालिकाले विस्तार गर्छ, मतलब कार्यपालिकाले ऐनलाई पालना गर्नको लागि एउटा नियमहरू बनाउँछ र ती नियमहरूको सङ्गालोलाई हामी नियम भन्छौँ। र विनियम पनि त्यस्तै हो। अनि गठन आदेश भयो, गठन आदेश पछाडि राजपत्रको परिचय भयो। राजपत्र के हो? राज्यको मुखपत्र हो। यसैमा सबै ऐन, नियम, कानुन, विनियम जे जे छन्, संविधानका कुराहरूदेखि लिएर कुनै नयाँ कानुनहरू बन्छ, सर्वसम्मत राष्ट्रसभाले पास गर्छ भने राष्ट्रपतिले त्यो कानुनलाई स्वीकृत गर्नुहुन्छ भने यहाँ राजपत्रमा प्रकाशन गरिन्छ। हामी त्यसको बारेमा कुरा गर्छौँ। जुन 6वटा खण्डहरू छन् त्यसको बारेमा हामी राजपत्रको बारेमा कुरा गर्छौँ। अनि अदालतको तह, संरचना र क्षेत्राधिकारको बारेमा कुरा गर्छौँ। अदालतको तह के छ त, त्यसको बारेमा कुरा गर्छौँ, हैन? 3 तहका अदालत नेपालमा छन्, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत। सर्वोच्च अदालत कतिवटा छन्? सर्वोच्च अदालत एउटा छ देशमा, नेपालमा एउटा सर्वोच्च अदालत छ भने 7वटा उच्च अदालत छन् र 77वटा जिल्ला अदालत छन्। र हामी अन्य संवैधानिक निकायहरूको बारेमा कुरा गर्छौँ र विभिन्न तह, अन्य तहका अन्य प्रकारका अदालतहरूको बारेमा कुरा गर्छौँ। अनि संरचनाको बारेमा कुरा गर्छौँ, कस्तो तरिकाको संरचना छ मैले भनिदिइसकेँ, हैन? अनि क्षेत्राधिकारको बारेमा कुरा गर्छौँ। अदालतको क्षेत्राधिकार कहाँ हुन्छ, अदालतले कस्तो प्रकारको केस हेर्न पाउँछ, कस्तो प्रकारको हेर्न पाउँदैन, कहाँको केस हेर्ने कहाँको नहेर्ने, हैन? अनि यस्ता विभिन्न प्रकारका अदालतका क्षेत्र अधिकारहरू हुन्छन्, त्यसको बारेमा हामी कुरा गर्छौँ। अनि हकदैया, हदम्याद, म्याद र तारिकको बारेमा कुरा गर्छौँ। अनि यसमा चाहिँ हकदैया भनेको छ, जुन पीडित हुन्छ पीडित पक्षलाई अदालतमा उपस्थित बनाउने आधार हो हकदैया, हैन? यसको बारेमा हामी विस्तृत रूपमा पछि पढ्छौँ। अनि हकदैया पछाडि अर्को भयो, ओके एकछिन है। अनि हदम्याद भयो, कति दिनभित्र आउने त अदालतमा उपस्थित हुने कति दिन हो त, बाटोको म्याद बाहेक हामी कति दिनमा अदालतमा उपस्थित हुनुपर्छ त, यसको बारेमा कुरा गर्छौँ। अनि म्यादको बारेमा, अनि विपक्षीलाई म्याद दिनुपर्छ, त्यो म्यादको बारेमा कुरा गर्छौँ। अनि त्यो म्याद तामेलीको बारेमा कुरा गर्छौँ। अनि तारिक गर्छौँ, तारिकमा बोलाउने कसरी, कस्तो तरिकाले बोलाउने, के गरेर बोलाउने, किन बोलाउने, यसको बारेमा हामी विस्तृत रूपमा चर्चा गर्छौँ। त्यो पछाडि छ लिखतमा पुर्याउनु पर्ने रित, दर्ता र दरपिट भन्ने छ। यो लिखतमा पुर्याउनु पर्ने रित भनेको छ के, लिखत भनेको एउटा अदालतमा पेश गरिने कागजात हो। लिखत सजिलो भाषामा भन्नुपर्दा, हैन, हामीले दरखास्त दिँदाखेरि, जाहेरी दरखास्त दिँदाखेरि अदालतमा पेश गर्नुपर्ने एउटा कागजात हुन्छ, त्यसलाई हामी लिखत भन्छौँ। र यो लिखत पुर्याउँदाखेरि कस्तो तरिकाको रित हुन्छ त, कस्तो तरिकाका रितहरू पुर्याउनु पर्छ र रित पुगेकालाई दर्ता कसरी गर्ने, हैन, दर्ता गर्ने या त दरपिट गर्नु पर्यो। दरपिट गर्ने भनेको के हो? त्यो दर्ता नगरेर अस्वीकार गर्ने, अदालतको अधिकारीले अस्वीकार गर्नुलाई हामी दरपिट भन्छौँ हो। त्यो दरपिटको बारेमा पनि हामी कुरा गर्नुपर्छ। अनि म्याद तामेलीको बारेमा कुरा गर्छौँ, हैन। हामी यहाँ माथि अदालतले म्याद दिन्छ भने हामी त्यो म्यादलाई पनि तामेली गर्नुपर्छ। ओके ठिक छ, रेकर्डिङ त भइरहेछ मेरो, हैन, यहाँ के भन्छ लाइन गयो है, त्यही भएर मैले अलिकति गाह्रो भयो। ओके, अनि जाहेरी दरखास्त, पक्राउ पुर्जी, बरामदी मुचुल्का, अभियोग पत्र र प्रारम्भिक सुनाइ, यो चाहिँ फौजदारी केसका पाटाहरू भए। जाहिर दरखास्त भन्छौँ, प्राथमिक रिपोर्ट जसलाई एफआइआर फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्छ, अनि पक्राउ पुर्जी, जाहिर दरखास्त भइसकेपछि पक्राउ पुर्जी गर्नु पर्यो, अनि त्योपछि बरामदी मुचुल्का उठाउनु पर्यो, अनि अभियोग पत्र बनाउनु पर्यो, अनि प्रारम्भिक सुनवाई गर्नु पर्यो, अनि अन्तिम सुनवाई गर्नु पर्यो। सुनवाई गरिसकेपछि अन्य कुराहरू हुन्छन्, अन्य प्रोसेसहरू हुन्छन् हैन, त्यसको बारेमा हामीले कुरा गर्नुपर्छ। अनि निशुल्क कानुनी सहायता भनेको छ के, कस्तो व्यक्तिलाई निशुल्क रूपमा कानुनी सहायता दिनुपर्छ भनेर भनेको छ, अनि त्यसको बारेमा हामीले कुरा गर्नु पर्यो। अनि मुलुकी देवानी संहिता, देवानी कानुनको बारेमा कुरा गर्नु पर्यो हैन, देवानी कानुनभित्र के के कस्ता कुराहरू पर्छन्, अनि देवानी कार्यविधि संहिताका विशेषताहरू पढ्नु पर्यो। एउटा यो जुन मुलुकी देवानी संहिता भनेको छ सारवान कानुन, एउटा यो भयो हैन। देवानी संहिता भनेको यस्तो यस्तो गल्ती गरेपछि यस्तो यस्तो प्रकारको यस्तो यस्तो गर्नु हुँदैन भनेर त्यसमा चाहिँ व्याख्या गरिदिएको हुन्छ भने कार्यविधि यदि यस्तो गऱ्यो भने के गर्ने त भनेर चाहिँ यो कार्यविधिमा भनेको हुन्छ, यसको बारेमा कुरा गर्छौँ। त्यस्तै अनि मुलुकी अपराध संहिता भनेको छ हैन, फौजदारी कानुनहरू यसमा लेखिदिएको हुन्छ भने त्यो कानुनलाई व्याख्या गर्नको लागि फौजदारी संहिता निर्माण गरेको हुन्छ र यसको बारेमा हामी यहाँ कुरा गर्छौँ। ओके, सो मैले तपाईँहरूलाई जुन कानुन र न्याय सम्बन्धीका जुन पाठ्यक्रम छ त्यसको बारेमा पनि मैले तपाईँहरूलाई मोटामोटी, धेरै नभए पनि मोटामोटी मैले तपाईँहरूलाई जानकारी दिइसकेँ हैन। ओके, सो तपाईँहरूले चाहिँ यति कुरा चाहिँ जुन यो टपिकको भित्र चाहिँ यी कुराहरू चाहिँ तपाईँले ध्यान दिनु पर्यो। योबाट क्वेसन चारवटा क्वेसन आउँछन्, 30 मार्क्सको कभर हुन्छ र तपाईँहरूले यसमा चाहिँ पढ्नुपर्ने कुराहरू कम छन्, त्यही भएर तपाईँहरूलाई यो एउटा सुनको डल्लो हुनसक्छ भनेर मैले भनिसकेको छु। तपाईँहरूलाई एउटा एन्टिबायोटिकको काम गर्छ, तपाईँहरूलाई हिल गर्न एकदम रमाइलो छ क्या यो टपिक। पढ्दाखेरि रमाइलो किन छ भन्न भन्यो यो मान्छेले भनेर भन्नु होला, तपाईँहरू पढ्दाखेरि थाहा पाउनुहुन्छ यो रमाइलो छ भनेर मैले किन भनिरहेको छु भनेर तपाईँहरू त्यतिखेर थाहा पाउनुहुन्छ। ओके, सो हामीले यसको परिभाषा पनि गरिसक्यौँ। अब योबाट क्वेसनहरू कस्तो आउँछ त? तपाईँहरू धेरैजसो मान्छेलाई भ्रम छ के, तपाईँहरूलाई के भ्रम छ भन्दाखेरि तपाईँहरू कानुन खण्ड त एकदम गाह्रो हुबहु जस्ताको त्यस्तै लेख्नुपर्छ भनेर भन्नुभएको छ। के त्यस्तै लेख्नुपर्छ त? के गर्नुपर्छ त? सबैभन्दा पहिले त क्वेसन कस्तो तरिकाले आउँछ भनेर तपाईँले त्यो बुझ्नुहोस्। तपाईँहरूलाई यहाँबाट क्वेसन आउँछ, एउटा ओपन टाइप अफ क्वेसन आउँछ, एउटा क्लोज टाइप अफ क्वेसन। सबैभन्दा पहिले त ओपन टाइप अफ क्वेसनको बारेमा कुरा गरौँ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको विचार, तपाईँहरूको राय, तपाईँहरूको धारणा या त तपाईँहरू आफूले मौलिक रूपमा लेख्न सक्नुहुन्छ। यस्ता प्रकारका क्वेसनहरू आउँछन् यहाँदेखि, नआउने होइन, कानुनदेखि आउँछन्। यस्ता प्रकारको क्वेसनले तपाईँहरूले आफ्नो विचार लेख्नुपर्छ, आफ्नो राय लेख्नुपर्छ, एउटा बेस्ट तपाईँहरूले आफ्नो तर्फबाट दिन सक्नुपर्छ होइन। अनि अर्को हुन्छ क्लोज टाइप अफ क्वेसनहरू हुन्छन्। क्लोज टाइप अफ क्वेसन भनेको एउटा ऐन नियमभित्र बाँधेर तपाईँले लेख्नुपर्छ, एउटा ऐन नियम हुन्छ त्यसैभित्रको सन्दर्भमा लेख्नुपर्छ। र तपाईँहरूले त्योभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ यो क्लोज टाइप अफ क्वेसनहरू बुझ्नुपर्ने भन्दाखेरि क्वेसन कस्तो तरिकाले आइरहेछन् त तपाईँहरूले त्यो बुझ्नुपर्छ। तपाईँहरूलाई थाहा, सबैलाई थाहा छ क्वेसनहरू कहिले पनि 5 मार्क्सको भनेर 5मा 5 फुल मार्क्सको आउँदैन। 2 + 3, 1 + 1 + 3, 2 + 2 + 1, यस्तो तरिकाले क्वेसनहरू आइरहेका हुन्छन् क्या। मतलब एउटा 5 नम्बरको क्वेसनलाई पनि खण्ड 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 पारेर आउँछ। अनि 10 नम्बरको क्वेसन कस्तो आउँछ? 4 + 4 + 2 आउँछ, 6 + 4 आउँछ, या त 2 3 + 3 + 4 आउँछ। हो, यस्तो तरिकाले आउँछन् क्वेसनहरू। र हामीले कानुनभित्र एकदम धेरै भास्ट कुराहरू पढ्नुपर्छ, एकदम लामो तरिकाले पढ्नुपर्छ। यदि हामीले त्यस्तो लामो तरिकाले एन्सर लेख्न लाग्यो भने के हामीलाई टाइम पुग्छ होला त? जस्तो कि म तपाईँलाई एउटा भन्छु, सुशासन व्यवस्थापन तथा सुशासन सञ्चालन तथा व्यवस्थापन तथा सञ्चालन ऐन 2064 भन्ने एउटा कानुन छ होइन। त्यहाँभित्र गुनासो व्यवस्थापन सम्बन्धी के अरे गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू गरिदिएको छ होइन। यो एउटा क्लोज टाइप अफ क्वेसन भयो। त्यसमा तपाईँहरूले कति धेरै धाराहरू पढ्नुपर्छ, कम्ती पनि 10-12 वटा तपाईँहरूले पढ्नुपर्छ के होइन। धारा 31मा यो गुनासो व्यवस्थापन या त यस्तै सम्बन्धी व्यवस्था गरेको छ सायद, धारा 31मा छ होइन। र यसमा चाहिँ कम्तीमा 5वटा त तपाईँहरूको उपधारा नै छन् क्या, यसभित्र उपदफा नै छन्, दफा हुन्छ, उपदफा छन् होइन। र यी उपदफाभित्र यति धेरै लामा क्वेसनहरू हुन्छन् कि हामी त्यो हुबहु लेखेर टाइम पुर्याउन सक्दै सक्दैनौँ। यदि त्यसो हो भने हामी कस्तो तरिकाले लेख्ने त यो क्लोज टाइप अफ क्वेसनहरूलाई? सबैभन्दा पहिले त हामी त्यो क्वेसनलाई मजासँग बुझौँ, क्वेसनले के मागेको छ, एक्ज्याक्ट क्वेसनभित्र के मागेको छ हामीले त्यो कुराहरू बुझौँ। अनि हामीले त्यो कुराहरू बुझिसक्यौँ भने अनि बल्ल हामीलाई सजिलो हुन्छ कि के लेख्ने भनेर हामीलाई आइडिया आउँछ। र त्यो आइडिया आइसकेपछि हामी कसरी लेख्छौँ भन्दाखेरि पहिला माथि छोटोमा लेखिदिन्छौँ। जस्तो कि गुनासो व्यवस्थापन सम्बन्धी हामीले व्यवस्थाहरूको बारेमा लेख्न लाग्यो भने के अरे सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 31मा, दफा 31 हुनुपर्छ, 31 या 32 हो है, म स्योर भएन। कसरी लेख्ने है, मैले अहिले 31 मानेर चल्छु, तपाईँहरू एकचोटि हेरेर भन्नुहोला। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 31 बमोजिम गुनासो व्यवस्थापनमा निम्न तरिकाले निम्न व्यवस्थाहरू गरिएको छ भनेर लेख्ने। अनि तपाईँहरू छोटो छोटोमा लेखिदिनु।
नोडल अधिकृतको व्यवस्था गरेको छ र नोडल अधिकृतले 3-4 दिनमा 3 दिनमा त्यो खोल्नुपर्छ भनेको छ, प्राथमिकताको आधारमा त्यसलाई पछ्यौट गर्नुपर्छ भनेको छ र आफ्नो राय समेत माथिल्लो तहमा दिनुपर्छ भनेको छ, जुन सुझावहरू दिनुपर्छ र त्यो कार्यालय प्रमुखलाई जानकारी दिनुपर्छ भन्ने भनेको छ। हो, यस्ता विविध कुराहरूको बारेमा हामीले लेख्नुपर्छ। क्लोज टाइप अफ क्वेसनमा लेख्न आफ्नो तरिकाले लेख्न पाइन्छ, मौलिक लेख्न पाइन्छ, तर जुन त्यसको एक्ज्याक्ट कुरा छ त्यो चाहिँ हामीले छुटाउनु भएन। केही पनि नदोहोरियोस्, केही पनि नछुटोस्, यो कानुनको मुख्य मर्म हो। म तपाईँलाई सायद अघिदेखि कार्यालय व्यवस्थापनदेखि नै भनिरहेको छु, केही पनि नदोहोरियोस्, केही पनि नछुटोस्। अब बुझ्नुहोस् तपाईँहरू कस्तो तरिकाले पढ्नुहोस् त। किवर्ड बनाएर पढ्न सक्नुहुन्छ, क्वेसन एन्सर विधिबाट पढ्न सक्नुहुन्छ। जुन विशेषता, जुन विशेषण भन्ने थाहा छ नि तपाईँहरूलाई, नेपालीमा पढ्नुभयो होला विशेषता के, कस्तो, किन, यदि यस्ता प्रकारका क्वेसनहरू हुन्छन्, डब्लुएच क्वेसन इङ्ग्लिसमा है, इङ्ग्लिसबाट हुनुहुन्छ भने डब्लुएच क्वेसन, नेपालमा हुनुहुन्छ भने विशेषताहरू, विशेषणहरू हो। विशेषणबाट जुन क्वेसन आउँछ नि त्यसको एन्सर दिने तरिकाले तपाईँहरू पढ्नुहोस्। के हो त, कस्तो हुन्छ, कस्तो प्रकारको हुन्छ, किन हुन्छ, के कारणले हुन्छ हो। तपाईँहरूले यस्ता प्रकारका क्वेसनहरू बनाएर त्यसको क्वेसनहरू आफूले दिन सक्ने हुनुभयो भने तपाईँहरू क्लोज टाइप अफ क्वेसनहरूलाई मजासँग सल्भ गर्न सक्नुहुन्छ। अनि अर्को छ ओपन टाइप अफ क्वेसन। मैले तपाईँलाई मोटामोटी भनिसकेँ, तपाईँलाई यसको एउटा उदाहरण दिन्छु। ओपन टाइप अफ क्वेसन कस्तो छ? सुशासन कायम गर्न जनसम्पर्क र गुनासो व्यवस्थापनको महत्त्व या त गुनासो व्यवस्थापन गर्न के गर्नु पर्ला भनेर एउटा क्वेसन आउँछ। अगाडि के थियो? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064को दफा 31 बमोजिम के अरे गुनासो व्यवस्थापन गर्ने के के विधिहरू छन् भनेर एउटा क्वेसन थियो अघि भने अहिले सुशासन कायम गर्न जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापन के अरे सुशासन कायम गर्नको लागि जनसम्पर्क र गुनासो व्यवस्थापन गर्न के गर्नु पर्ला भनेको छ। क्वेसन एकै हुन् कि एउटै हुन्, तर त्यहाँ लेख्ने तरिका फरक छ। एउटा ओपन टाइपमा लेख्नु छ, आफ्नो लेख्नु छ, एउटा क्लोज टाइप छ, कानुनी कुराहरू लेख्नु छ। सो तपाईँलाई कानुनी कुराहरू छन् भने हुबहु लेखिरहनु पर्दैन। तपाईँहरूलाई मैले फेरि पनि भने हुबहु जसको तस लेख्नु पर्दैन, तर त्यसमा भनेका कुराहरू छुट्न भएन र तपाईँहरूले त्यहाँ गलत लेख्न भएन, कुनै दफाहरूलाई गलत व्याख्या गर्न भएन। जस्तो कि मैले अहिले भने तपाईँले दफा 31 या 32 भने होइन, त्यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको दफा 31 या 32 मा छ भनेर भने होइन, तर त्यो दफा 31 वा 32 छ भने तपाईँ त्यस्तोमा बरु स्किप गरिदिनुहोस् होइन, त्यो दफा नलेख्नुहोस्, व्यवस्थापन 2064सम्म लेखिदिनुहोस्, दफाको व्याख्या नगर्नुहोस् होइन, तर तपाईँहरू त्यहाँनिर गलत लेखेर आउन भएन। हो, कानुनमा चाहिँ तपाईँले त्यस्तो लेख्नुपर्छ, गलत हुन भएन, तर नलेख्दा फरक पर्दैन, तर गलत चाहिँ हुन भएन। हो, तपाईँहरू त्यति गर्नुभयो भने त तपाईँहरू क्वेसन ट्याकल एकदम आरामसँग गर्न सक्नुहुन्छ। ओके, सो हामी चाहिँ नेक्स्ट डे अब कानुनको अर्थ अनि कानुनका स्रोतहरूको बारेमा, हामी कानुनको अर्थ, कानुनको महत्त्व र स्रोतको बारेमा हामी नेक्स्ट टपिकमा कुराकानी गर्नेछौँ। सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।